रास्वपाको उदयले एकाएक तपाईँहरू ओझेलमा हुनुभयो। गत 79को चुनावमा पनि तपाईँहरूको राम्रै मत उसले प्राप्त गर्यो। यसपटक पनि जो राप्रपालाइ जाने मत त्यतातिर जान सक्ने सम्भावना कति तपाईँले अनुमान गरिरहनु भएको छ?
होइन, यो म तपाईँलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको लाइक महासागर हो, यो स्मुथली आफ्नै तालले बगिरहन्छ। तर यो तपाईँको चाहिँ के छ भन्नु होला भने अरू यो रास्वपाहरू भनेको चाहिँ तपाईँको चाहिँ यो खरे खोलो हो, यसो गडङ आउँछ पछि सेलाउने हो। किन भन्नु होला भनेदेखि जसको तपाईँको चाहिँ भिजन छैन, जसको मिसन छैन, अब तपाईँको चाहिँ उहाँहरू जनताको अगाडि तपाईँको चाहिँ आफ्नो एजेन्डा दिन सक्नु भएको छैन। व्यक्तिगत रूपमा उहाँहरूले तपाईँको चाहिँ जुन अभिव्यक्ति दिइरहेको छ त्यसले एकदम विवाद अभिव्यक्तिहरू आइरहेका छ। अब अर्को कुरो त्यहीँ भुइँचालो गइसकेको छ। मैले हिजो मात्रै देखेको थिएँ कि रविजीको चाहिँ वकिलले तपाईँको चाहिँ त्यहाँ विवादित कुराहरू गरिरहेको छ। अब हाम्रो 7-8 करोडको गाडी चढेको भन्ने कुराहरू आयो, त्यो बारेमा चाहिँ तपाईँको मनिष झाले दिएको अभिव्यक्ति त्यहाँ नै तपाईँको चाहिँ अहिले भित्री रूपमा खिया लाग्दै गइसकेको छ। हेर्नुहोस् होइन, यो धेरै दिन टिक्दैन, त्यो नेपाली जनताले बुझिरहेका छन् होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, त्यो किन तपाईँको चाहिँ यसले पाउँछ भनेदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले हेर्नुहोस् के अरे युवा पुस्तामा अर्थात् तपाईँको पुस्तान्तरण पनि यही पार्टीबाट गर्यो र यही पार्टीकोबाटै सिको सिकेर आज तपाईँको गगन थापा नेपाली काङ्ग्रेसमा पनि तपाईँको उदयमान भएका छन् होइन। हामीले एउटा जजमा के अरे हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी अर्को तपाईँको चाहिँ के छ जनजातिको छोरालाई तपाईँको चाहिँ ल्याएर चाहिँ प्रधान के अरे पार्टीको अध्यक्ष बनायो होइन। यसले गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक क्रियाकलापहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक क्रियाकलापहरू चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिकरणको हिसाबले अगाडि बढेको छ, पुस्तान्तरण पनि गर्दै गएको छ र नेपाली जनताको लिएर नेपाली जनता र यो राष्ट्रको लागि र यो माटोको लागि सुहाउने तपाईँको चाहिँ राष्ट्रवादी एजेन्डा बोकेर गएको छ तपाईँको चाहिँ। त्यो हुनाले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले तपाईँको चाहिँ जनलहरहरू हेर्नुहोस् ठाउँ ठाउँबाट प्रवेश गरिरहेका छन्, ठाउँ ठाउँबाट चाहिँ तपाईँको चाहिँ युवाहरू पनि आकर्षित भइरहेका छन्, जेनजी युवाहरू पनि तपाईँको चाहिँ अब यो मुलुकमा राष्ट्र संस्था नै चाहिन्छ भन्ने हिसाबले आकर्षित भइरहेका छन् होइन। त्यो हुनाले गर्दाखेरि नवराजजी म ढुक्क साथ भन्छु होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, हेर्दाखेरि तपाईँको चाहिँ बगे त देखिँदैन, महासागर जसरी अटल भइरहेको छ, तर तपाईँको चाहिँ के छ भने यसले यो कहिले सुक्दा पनि सुक्दैन, यो ओझेलमा पनि पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी होला, हामीले केही वर्ष तपाईँको चाहिँ हामीले चाहिँ यो नेपाली जनतालाई हामीले बुझाउन सकेन होला, नेपाली जनताले यो बाटो हामी जुन जान पर्ने थियो जान सकेनौँ होला। जस्तो म गाउँ गाउँ छिर्दा आउँदाखेरि नेपाली जनताले हेर्नुहोस् तपाईँहरूको एजेन्डा यति राम्रो छ, तपाईँहरू तर जनताबाट तपाईँहरू भिड्न सक्नु भएन, आउन सक्नु भएन, बुझाउन सक्नु भएन भन्ने खालको प्रतिक्रियाहरू आयो। त्यसैले गर्दाखेरि अब त्यसलाई हामी नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीको मिसन भिजन लिएर हामी जनताबाट गइरहेका छौँ, बुझाउनेछौँ, उहाँहरूले बुझ्दै हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले तपाईँको चाहिँ अप्रत्याशित रूपमा चाहिँ तपाईँको चाहिँ मत प्राप्त गर्छ, पहिलो नम्बरमा यो पार्टी हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको।